गोर्खा ध्वनिको कुराकानी कार्यक्रम।
यो भारतीय जनता पार्टीले आफ्नो यो विधेयक पास गर्न सक्ला?
यसपालिको कुराकानीमा भाजपाका युवा नेता किशोर उपाध्याय।
हाम्रो भारतीय जनता पार्टी सरकारले के गर्दैछ?
नमस्कार, गोर्खा ध्वनिका सबै दर्शकवृन्दलाई स्वागत गर्दछु। आज गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा हामी बीच उपस्थित हुनुहुन्छ भारतीय जनता पार्टी असम स्टेटका सम्पादक र असम गोर्खा सम्मेलनका मूल सचिव युवा नेता किशोर उपाध्याय। उपाध्याय सर, तपाईलाई गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
सर्वप्रथम अहिलेको अब जल्दो बल्दो मुद्दा, भाजपाले पनि धेरै आलोचना खेप्नु परेको छ, तर्कहरू यताबाट पनि दिया जाँदैछ, उताबाट पनि आउँदैछ। जुन नागरिकता संशोधनी विधेयक, यसले लिएर विभिन्न चर्चा चलिरहेको छ, आसाममा लगातार विरोध भइरहेको छ। यस्तो स्थितिमा के यो भारतीय जनता पार्टीले आफ्नो यो विधेयक पास गर्न सक्ला वा यसको विषयमा तपाईँ समर्थनमा के जुक्ति दिन चाहनुहुन्छ?
पहिलो त आसाम सबैको हो, हाम्रो पनि हो, भारतीय जनता पार्टीको, सारा आसामका मान्छेहरूको। यसको रक्षाका लागि हामीले 2016 मा आसामका मान्छेलाई आसामको सुरक्षाको प्रति संकल्प गरेर आएका छौँ। र त्यसले गर्दा यो जसले पनि आन्दोलन गर्दैछ, यो आन्दोलन हो एउटा पोलिटिकल माइलेज लिनको लागि, मेन स्ट्रिम असमिया मान्छेहरूको सिम्पेथी लिनको लागि मान्छेहरूलाई अत्याएका मात्रै हुन्। बङ्गलादेशबाट जो मान्छे आउँछ उनीहरूका छोराछोरी त्यतिन्जेलभित्र आएर जन्मिएछन् भने ती मान्छे लिगेल हुन्छ भनेर 87 सनमा पनि एकपल्ट तिनीहरूलाई त्यो जुन इलिगल इमिग्रेन्टका छोराछोरीलाई लिगेली वैधता प्रदान गरिएको थियो। त्यतिखेर त आज जसले नेतृत्व गर्दैछन् हिरेन गोहाई, डाक्टर हिरेन गोहाई सर वा एजिपी प्रफुल्ल कुमार महन्त जतिखेर चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले यो कुराको विरोध कहिले गर्नु भएन। न जेपिसी आयो, के आएन, सिधा सिधी ऐन पास भएर लाखौँ लाखौँ बङ्गलादेशी मुसलमानका छोराछोरीलाई यहाँ वैध बनाइयो। अब आयो 2016 को कुरो, यो अन्यलमा पार्न खोजेको विषयवस्तु मात्र हो। यसमा एउटै कुरो छ कि 1955 को जुन सिटिजनसिप एक्ट छ त्यसको मुताबिक भारतवर्षमा जो पनि लिगेली भारतवर्षमा कोही मान्छे आएको छ, अगर आएको छ र त्यो कन्टिन्युअस 11 वर्ष 11 महिना कुनै जग्गामा बसेको छ भने त्यो नेचुरली भारतवर्षको सिटिजन हुन्छ। अब आयो बङ्गलादेशी हिन्दूको कुरो। बङ्गलादेशी हिन्दूलाई एउटा ब्ल्याङ्केट, एउटा कभर छ, इलिगल इमिग्रेन्ट एक्सपल्सन एक्ट 1950 को मुताबिक कोही पनि मान्छे धर्म रक्षाको लागि र धर्म रिलिजियस पर्सेक्युसन, धर्मका माथि अत्याचार भयो भने कोही मान्छे भारतवर्षमा प्रवेश गर्छ भने त्यतिखेरको दिनको पाकिस्तानका पछाडि बङ्गलादेश पनि भयो, 1950 सनमा बङ्गलादेश थिएन, ती मान्छेहरू भारतवर्षमा प्रवेश गरे भने ती मान्छे इलिगल हुँदैनन् भनेको छ। अब जब ती मान्छे रिलिजियस पर्सेक्युसन, धर्म रक्षाको लागि आसाममा या भारतवर्षमा प्रवेश गर्छ र उनीहरूलाई 1955 को जुन 11 वर्षको 11 महिनाको लाग्छ, लागिसक्ने बित्तिकै तिनीहरूले नेचुरली सिटिजनसिप भेट्छन्। हाम्रो भारतीय जनता पार्टी सरकारले के गर्दैछ भन्दा जो मान्छे रिलिजियस पर्सेक्युसनको डरले रिलिजियस धर्म रक्षाको लागि आसाम या भारतवर्षमा प्रवेश गर्छ त्यसका लागि 11 वर्ष 11 महिना होइन 6 वर्ष भयो भने नै उनीहरूले नेचुरली सिटिजनसिप भेट्छ। हामीहरूको यो एमेन्डमेन्ट नआउनु भयो भने पनि कोही पनि बङ्गलादेशी हिन्दू वा भारतवर्षमा प्रवेश गर्यो भने 11 वर्ष 11 महिनामा he will naturally citizenship उसले भेट्छ। अब आउँदैछ आसाम एकर्डको कुरो। आसाम एकर्ड कुनै लिगल एन्टिटी होइन। This is not an act. This Assam Accord is not passed by the parliament. यो तीनवटा पार्टीको माने एक सम्झौता हो। सम्झौताले एउटा एक्टलाई ओभरसेडो गर्न सक्दैन, सप्रेस गर्न सक्दैन। त्यसले गर्दा अगर आसाम एकर्ड अगर एक्ट थियो भने त्यसले यी सबै एक्टहरूलाई निरस्त पार्ने थियो। त्यसले गर्दा जो पनि मान्छे लिगेली भारतवर्षमा पस्छ रिलिजियस पर्सेक्युसनको डरले उनीहरूले सिक्युरिटी भेट्छ। अरू जो लाखौं करोडौं मान्छे आउँछन् भन्ने कुरो गलत कुरो हो। 2000
यहाँ अखिल गोगोईले भन्दैछन् 1,90,00,000 करोड आउँछन्, 1 करोड 90 लाख मान्छे आउँछन्, प्रत्येक समष्टिमा 1-1 लाख गरेर पस्छन्।
1 करोड 90 लाख। अब यो हेर्नुहोस्, यो कुरो त जान्ने बुझ्ने मान्छेले सोच्नुपर्ने कुरो हो कि बङ्गलादेशमा टोटल हिन्दू मान्छे नै 1 करोड 30 लाख छ।
अब आउँछन् 1 करोड 90 लाख कहाँबाट? First question. Second question, Bhajpa सरकारले, सेन्ट्रल गभर्नमेन्टले 2015 मा एउटा नोटिफिकेसन निकालेको छ कि 2014 को 31 डिसेम्बरसम्म जति पनि मान्छे आए they will be naturalize, they would be naturalize. After that 2014 को 31 डिसेम्बर पछाडि जो पनि मान्छे आउँछ उनीहरूलाई सिटिजनसिप, नेचुरल सिटिजनसिप ग्रान्ट गर्न सकिँदैन, त्यो एक्टमा प्रोभाइड गरेको छ। त 2014 को 31 डिसेम्बर त अगाडि आएका आइगयो नि, जसले अहिले पनि नोकरी गर्दैछ, के गर्दैछ। त्यसले गर्दा यो जुन नयाँ आउँछन् भन्ने कुरो यो सिधा सिधी गलत कुरा हो। अच्छा, अब यसको अर्को कुरो, असमको राजनीतिका लागि यो एमेन्डमेन्ट एक्ट किन प्रयोजन छ, म त्यो पनि तपाईहरुलाई भनिदिन्छु। आज तपाईहरु हेर्नुहोस्, 13वटा डिस्ट्रिक्ट मुस्लिम बाहुल्य डिस्ट्रिक्ट भए। आसामका 34वटा डिस्ट्रिक्टमा बंगलादेशी, 34वटा विधानसभा कन्स्टिट्युएन्सीमा बंगलादेशी मुसलमानहरू एमएलए चुनिएर आएका छन्। अब यस्ता कतिपय 25वटा जति यस्ता एसेम्ब्ली सेगमेन्टहरू छन् जहाँ बंगलादेशी मुसलमान र हाम्रो असमिया भनौँ या हिन्दू भनौँ, हिन्दूको मेजोरिटी 5-6 हजार, 10 हजार यस्ताको एउटा यतिको ब्यालेन्सले हामीहरूका मान्छेहरू चुनिएर आएका छन्। अगर त्यो यी जो मान्छेहरू भोटर लिस्टबाट, यो एनआरसीबाट छुट्टिन्छन्, यस्ता धर्न बङ्गाली मान्छेहरू 15-20 लाख मान्छे हुन्छन्, त ती मान्छेहरू छुट्टियो भने के हुन्छ भन्दा लामडिङ समष्टि तपाईँलाई सोच्नुहोस्, लामडिङमा मुस्लिम भोट र हिन्दू भोटको डिफरेन्स 10,000 छ। त्यहाँबाट एनआरसीमा 25,000 हिन्दू बङ्गलादेशीको नाम काट्यो, बङ्गालीको नाम काटेको छ। अगर तिनीहरूको 25,000 को नाम काट्यो भने अर्कापल्ट को एमएलए भएर आउँछ त्यहाँबाट? होजाइमा त्यस्तै छ, गोलकगञ्जमा त्यस्तै छ। अब
तपाईको जुक्ति ठिकै छ राम्रो, तर यसमा अर्को दृष्टिकोणबाट हेर्दाखेरि यो ऐन पारित भयो भने आपार असममा जहाँ हिन्दू बाहुल्य समष्टि छ, जहाँ भनौँ अब त्यहाँ बीजेपी को अब सुपडा साफ हुन्छ भन्ने पनि एउटा कुरो चल्दैछ, किनकि अहिले पञ्चायत इलेक्सन छ, लगत्तै 5-6 महिना पछाडि लोकसभा चुनाव पनि आउँदैछ।
यो विषयवस्तु यस्तो खालको कुरो हो। भारतवर्षमा जब स्वाधीनता आन्दोलन भएको थियो, स्वाधीनता आन्दोलनमा पनि मात्रै 11% मान्छेले स्वाधीनता आन्दोलनमा एक्टिभली पार्टिसिपेट गरेका थिए। 89% मान्छेलाई थाहै थिएन नि आन्दोलन चल्दैछ भन्ने कुरो बुझ्नु भएन। र अहिले हामी देख्दैछौँ 70वटा सङ्गठनका टोटल 600 मान्छे, 70वटा सङ्गठनका 600 मान्छेको जब जमघट हामी देख्दैछौँ, हामी त ग्राउन्डमा तपाईँहरूले देख्दै हुनुहुन्छ, हामी समष्टिमा गाउँ गाउँ सबतिर गर्दैछौँ। मान्छेहरूलाई यो सबको मतलब छैन, मान्छेहरूलाई उन्नयनको मतलब छ, भोलि सरकारका विभिन्न स्किमहरूको मतलब छ, रस्ता राम्रो हुन्छ, घाट राम्रो हुन्छ, पानी चाहिएको छ। अरू मान्छेलाई थाहा छ बङ्गलादेशी मुसलमानको जुन आक्रमण छ, यो आक्रमण अगर हामीले यसपालि रोक्न सकेनौँ भने, भारतीय जनता पार्टी सरकारले रोक्न सकेन भने, कङ्ग्रेसले त मुसलमानले ल्याएर बसाएकै छ। काजीरङ्गा मुसलमानले खाइसकेका थिए, हामीले उठाएर फ्याँक्यौँ। आज तपाईँका जुन सत्रहरू छन्, सत्रहरूका माटाहरू हुन्, धर्मीय स्थल, आज हेर्नुहोस् त उग्रतारा मन्दिर जस्ता मुसलमानले लिएर गए, विग्रह लिएर गए, हाम्रो मान्छे त लाँदैन पक्का। त्यो दिन आउँदैछ। बीजेपी सरकार हुँदा अगर मुसलमानहरूको यत्रो ताकत छ, यति उनीहरूले गर्न सक्छन् भने भोलि कङ्ग्रेस सरकार, एजीपी सरकार आयो भने मुसलले तपाईँ हामीलाई थिचोमिचो गर्न साह्रै धेरै समय लाग्दैन। अरू उनीहरू they are 35%। र आज यो जेनेरली जुन सुपडा साफ हुने कुरो हो, तपाईँहरू एकदम छिटै देखिहाल्नुहुन्छ। पञ्चायत इलेक्सनमा सुपडा साफ कङ्ग्रेस र अरू अरूको हुन्छ, हाम्रो सुपडा साफ हुनुपर्ने छैन। हामीहरू अझै मेजोरिटीको साथ पञ्चायतमा हामी जितेर आउँछौँ।
यहाँ तपाईँले कुरा गर्नुभयो भाजपाको सरकारमा हामी हिन्दूहरूलाई चाहिँ सुरक्षा दिन चाहन्छौँ भन्ने कुरा आयो। अब यहाँ हामी हेरौँ, गोर्खाहरू लगभग 98% हिन्दू छौँ हामी, तर भाजपा सरकार, केन्द्रमा भाजपा सरकार, राज्यमा भाजपा सरकार हुँदा हुँदै पनि हाम्रो लगभग 1.5 देखि 2.5 लाखसम्म गोर्खाहरूको एनआरसीमा नाम छुट्यो, जबकि दस्तावेज सबै हुँदा हुँदै पनि यो हालत किन भयो त?
पहिलो त यो जुन एनआरसी हो, एनआरसी भाजपा सरकारले गरेको होइन, यो एनआरसी हो सुप्रिम कोर्टले गरेको। सुप्रिम कोर्टका अन्डरमा प्रतीक हाजेलालाई नेतृत्व दिएको छ। अरू यहाँ जति पनि अफिसरहरू नियुक्त भएका छन् सबै कङ्ग्रेसको समयका अफिसरहरू छन्। अनि भाजपाको सरकारले त्यहाँ जब तपाईहरु जान्नुहुन्छ 2016 मा जब चिफ मिनिस्टरले पहिले शपथ ग्रहण गरेरै एनआरसी को अफिसमा गएका थिए, त्यसको 2-4 दिन पछाडि नै सुप्रिम कोर्टले अर्डर गरेको छ कुनै पनि एनआरसी को काममा सरकारले हस्तक्षेप गर्न पाउँदैन वा पस्न पाउँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकारले त्यहाँ डाइरेक्ट कसको नाम पस्छ कसको नाम निकाल्छ त्यो कुरो हामीहरूले निर्णय गर्न सक्दैनौँ। हामीले निर्णय गर्न सक्थ्यौँ भने त असममा भएका 35% बंगलादेशी मुसलमान 20% निकालेर फ्याँकिहाल्ने थियौँ नि।
अब त्यसो भए के भाजपा सत्तामा हुँदा हुँदै पनि हामी 98% हिन्दू भएका गोर्खाहरू एनआरसीबाट वञ्चित हुनुपर्छ त?
होइन, एनआरसी भन्ने कुरो होइन, भारतवर्षमा कोही पनि हिन्दू विदेशी हुँदैन। यो भारतीय जनता पार्टीको तपाईहरु जान्नुहुन्छ आइडियोलोजिकल स्ट्यान्ड हो। अब यो स्ट्यान्डका लागि भारतीय जनता पार्टी सरकारले आउने दिनहरूमा जे जे गर्नुपर्छ, जति मान्छेलाई पसाउनका लागि जे जे व्यवस्था गर्नुपर्छ त्यही त्यही गर्छ। यसमा जस्तै तपाईहरु जान्नुहुन्छ अस्ति भर्खर सेन्ट्रल गभर्नमेन्टले एउटा नोटिफिकेसन दिएको छ जे भारतवर्षमा गोर्खाहरू विदेशी हुँदैनन्। यो त तपाईहरुलाई थाहा छ, एजीपी गभर्नमेन्टले 1997 सनमा डी भोटरको हामीहरूलाई थाप लगायो, 15 वर्ष कंग्रेसले त्यही बोकेर हिँड्यो। त हामी गोर्खाहरूको अप्सन के छ? Where is the option? एजीपीले D voter लगायो, 15 वर्ष त्यही डी भोटर कंग्रेसले कन्टिन्यू गरेर हामीहरूलाई अत्याचार गर्यो, गरेन त अहिले बीजेपी सरकार आएर आएको 2 वर्षमा हामीहरूको डी भोटरको समस्या समाधान गरेर नोटिफिकेसन निकालेको छ जे भारतवर्षमा गोर्खाहरू कुनै प्रकारको विदेशी हुँदैन भनेर भनिसकिरहेछ। त त्यति गरिसके पछाडि अब पनि हामीले भाजपा सरकारमा गोर्खाहरू सुरक्षित छैनन् वा हुँदैनन् कि भन्ने जुन शङ्का गर्नुपर्ने त निरर्थक कुरो हो, हुँदै हुँदैन। अरू हामीले भनिसकेका छौँ भारतवर्षमा मुसलमानलाई छोडेर जो पनि मान्छेहरू भारतवर्षमा छन् अरू प्रिफरेबली हिन्दूहरू छन्, they will be secure.
त्यसो भए म यहाँ भन्न चाहन्छु कि कागज भएका मान्छेहरू, कागज नभएका मान्छेको पक्षमा मैले कुरा गरिनँ, कागज धेरै सबै दस्तावेज ठिक ठिक भएका मान्छेको जसको एनआरसीमा नाम छैन, 2-2.5 लाख मान्छे जो आज पनि आतंकित भएर गाउँ गाउँमा बसिरहेका छन्, उनीहरूलाई चाहिँ हामीलाई परेन, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? किनकि तपाईँ सरकार पक्षको मान्छे पनि या संगठनको, जातीय संगठनको पनि तपाईँ नेताको हिसाबले
कुरो हो। यो जुन 2-2.5 लाख भन्ने कुरो पनि होइन, यत्रो मान्छे छैनन्। हामीहरूको जुन एसेसमेन्ट छ, हाम्रो एसेसमेन्टमा 1,50,000 मान्छे छन्। अरू यस्ता पनि मान्छे छन्, म मेरो भन्छु, मेरै दिदीको पनि आएको छैन। मेरो दिदीको बाउको, मेरो बाउको सर्टिफिकेट छन्, 68 मै मेट्रिक पास गरेका छन्, 51 सनमा गोठ पालेका छन्, माटाका डकुमेन्ट छन् सबै, र पनि मेरो दिदीको आएन। भनेपछि काहीँ अफिसरहरूले गल्ती गरेका छन्। त्यसले गर्दा मलाई लाग्छ हाम्रा मान्छेहरू, मलाई 1,25,000 जति मान्छेहरू इन्क्लुड हुन्छन्। कागज भएका मान्छे नेपाली गोर्खा भन्ने मात्रै होइन, हिन्दीभाषी मान्छेहरू पनि त छोडिएका छन्, आदिवासी छोडिएका छन्, बोडो छोडिएका छन्, असमिया छोडिएका छन्, यस्ता धेरै मान्छे छोडिएका छन्। त्यसले गर्दाखेरि यो हामी मात्रै छोड्यौँ भन्ने कुरो गलत कुरा हो, सबै छोडिएका छन्। र हाम्रा जति पनि मान्छेहरूका डकुमेन्ट्सहरू छन्, डकुमेन्ट्सहरू जसका पनि छन् सबै मान्छे पस्छ। अरू नपसेको खण्डमा गभर्मेन्टले डकुमेन्ट भएका मान्छेलाई जुन पर्यायमा पसाउँदा जे जे लिगल जति पनि पछाडिको समयमा हेल्प गर्नुपर्छ हाम्रो सरकारले हेल्प गर्छै। अरू जो मान्छेहरू रहन्छन्, जो मान्छेहरूको आफ्टर 71 छ, तिनीहरूलाई जुन लिगल टर्मिनोलोजीमा लिगली जुन व्यवस्था हुन्छ हिन्दू हिसाबले वा लिगली जुन कभार छ, जेही कभार नहोस्, ती कभारहरूले हाम्रो मान्छेहरूलाई सहुलियत पुर्याउँछ। अरू हाम्रो मान्छे कोही पनि देश छोडेर जानुपर्ने कुनै सिचुएसन आउँदैन, सिक्योर्ड हुन्छन्।
यहाँ एउटा कुरा उल्लेख गर्न चाहन्छु। भारतीय गोर्खा परिसंघले हालै सर्वोच्च न्यायालयमा एउटा मुद्दा हालेको थियो। त्यसमा सुनवाई गर्दै भारतका मुख्य न्यायाधीश रञ्जन गोगोईले भन्नुभएको थियो कि Gorkhas are assets of India. त्यो कुराले हामीलाई केही फाइदा पुर्याउँछ? एकजना तपाईँ अधिवक्ताको नाताले पनि मैले यो प्रश्न राखेको हुँ।
त पर्सेप्सनको कुरो हो। अब यो चिफ जस्टिसले भन्नु यो हो, गोर्खाहरू भारतवर्षमा भारतका एसेट हुन्, एस्टाब्लिस फ्याक्ट हो। त्यसले गर्दा उहाँले भन्नु त्यसलाई दोहोऱ्याउनु हो, यो नयाँ कुरो होइन। यो चिफ जस्टिसले भन्नुको कुरो अर्थ हो, यसलाई उहाँले दोहोऱ्याउनु भएको हो, त्यो साँचो कुरो। दुई नम्बर कुरो हेर्नुहोस्, लिगेली कतै कुराहरू आउँछन् जुन कुरो अगर रिटर्न छैन भने मलाई थाहा छैन, मैले त्यो जिनिसहरू रिटर्न छ कि छैन, रिटर्न हुनुपर्छ, प्रत्येक कुराको रिटर्न बेस भयो भने त्यो छ। तर जब चिफ जस्टिसले हाजेलाको अगाडि जब यो कुरो गर्नुभएको हो भन्ने जब आएको छ, उहाँलाई जो पर्सेप्सनको कुरो छ, चिफ जस्टिसले यस्ता कुरा भनेको थियो कोर्टमा चल्दा, त्यतिखेर त्यो जुन पर्सेप्सनल बेनिफिट जुन हो, पर्सेप्सनल बेनिफिट हामीलाई आउँछ, त्यही हो, पर्सेप्सनमाथिको जुन बेनिफिट हो त्यो आउँछ।
असममा अहिले पञ्चायत चुनावको माहौल चल्दैछ, तपाई पनि एउटा विधानसभा क्षेत्रमा इन्चार्ज हुनुहुन्छ पार्टीको तर्फबाट। हुन त पार्टीले सायद जाति हेरेर टिकट दिँदैन होला, तर पनि जुन भाजपाको एउटा स्लोगान छ सबका साथ सबका विकास भन्ने, त्यसले मध्यनजर गर्दै हाम्रो जातिले चाहिँ कतिको महत्त्व पायो त यस पञ्चायत चुनावमा टिकट उसमा भनौँ वितरणको क्षेत्रमा?
यस्तो कुरो हुन्छ। पहिलो कुरो त हेर्नुहोस्, जहाँ जित्ने हार्नेको कुरो हुँदैन त्यहाँ भाजपाले सधैँ, भारतीय जनता पार्टीले सधैँ हाम्रो गोर्खालाई साथ दिएर आएको छ। जस्तै हेर्नुहोस्, आजसम्म चेयरम्यानका पोस्टहरूमा कहिल्यै गोर्खा दुई दुईजना गोर्खा कुनै दिन आएका थिए? डायरी बोर्डको चेयरम्यान छोडेर अरू कुनै चेयरम्यान दिँदैन थिए। एमट्रोन जस्ताको भाइस चेयरम्यान हाम्रो एकजनालाई दिएका छन्। एएसटिसी जस्तो यस्तो हाम्रो एउटा एएसटिसीको पदवी चेयरम्यान हाम्रो मान्छेलाई दिएको छ। त्यहाँ जहाँ जित्ने हार्नेको कुरो, अब इलेक्सन भनेको फास्ट पोलिटिकल पार्टीले जित्ने कुरो हेर्छ, जहाँ जित्छ त्यही क्यान्डिडेटलाई जित्छ। त्यसले गर्दाखेरि एक नम्बर कुरो। दुई नम्बर कुरो, हाम्रो राजनैतिक चालले जति पनि मान्छेहरू त्यो लेभलमा पुग्ने खालका मान्छेहरू अगर परिपक्व जित्न सक्ने क्यापासिटी भएका जति पनि मान्छे छन् तिनीहरूले पाएका छन्। अब म तेजपुर लोक विधानसभा समष्टिको इन्चार्ज, अब मैले त्यहाँ देखेँ कि आजसम्म तेजपुर विधानसभामा कोही पनि नेपाली मान्छेहरूलाई जेडपिसीको टिकट दिएको मैले गएर चाल पाउँदा दिएको थिएन। यसपालि हामीहरूले, म त्यहाँको इन्चार्ज, त्यहाँ जेडपिसीको टिकट हाम्रै एउटी नेपाली चेलीलाई हामीहरूले दिएको छ। अब त्यहाँ उहाँको उपयुक्तता थियो। यसको साथसाथ हाम्रो पनि एउटा सोच थियो चाहिँ हाम्रै मान्छे एउटा दिन पाए राम्रो हुन्थ्यो, कसलाई हुँदैन, सबैलाई हुन्छ, मलाई चाहिँ हुन्छ, अब अरूलाई हुन्छ हुँदैन जान्दिनँ। त्यस्तै हो, वर्षलामा प्रत्येक वर्ष भइरहेको छ। सायद यसपालि ब्रेक भयो जस्तो मलाई लाग्दैछ। यसपालि 4 जना जेडपिसीमा एकजना पनि हाम्रो गोर्खा छैनन्। त्यो सायद त्यहाँ हाम्रो गणेश लिम्बूज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको छ। सायद यसपालि उपयुक्तता थिएन होला उहाँहरूको नजरमा, त्यसले गर्दा भेटेनन् होला। मेरा नजरमा उपयुक्तता थियो, त्यसले गर्दा मैले तेजपुरमा हामीहरूले एकजनालाई टिकट मैले दिएको, हामीहरूले दिएको छ, पार्टीले दिएको छ। अरू अरूतिर पनि जेडपिसीमा टिकटहरू दुई चारजना कहीँ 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 भेटेका छन्, पञ्चायत प्रेसिडेन्ट भेटेका छन्, आञ्चलिक पञ्चायत भेटेका छन्। र इलेक्सनमा पार्टीले को जातको हेरेर दिँदैन, कसले जित्छ त्यो हेरेर जित्छ। त्यसले गर्दा हामी जित्ने क्यापासिटीको भएर निस्केर सक्यौँ भने सबै सिटै हामीले भेटिन्छ।
हजुर, अब पञ्चायत चुनावको पछि नै लोकसभा चुनाव आउँदैछ। हामी पनि कता कता सुन्न चाहँदैछौँ किशोर उपाध्यायज्यू यसपालि लोकसभाका लागि प्रयास गर्दै हुनुहुन्छ भनेर, तर तपाईँलाई यो मौका पनि पाएको थिएन, आज राम्रो मौका पायौँ। तपाईँको लक्ष्य 19 को लोकसभा कि 21 को विधानसभा?
राजनीतिमा भएपछि लक्ष्य लक्ष्य हुन्छन्, 19 21 ताल परे भोलि नै सबै हुन्छ। र अब लोकसभाको कुरो हेर्नुहोस्, हाम्रो सांसद हुनुहुन्छ माननीय आरपी शर्माज्यू। भोलि पार्टीको कुरो उहाँलाई टिकट दिएछ भने हामी उहाँकैबाट लाग्छौँ। यो कुरो होइन जे उहाँलाई पछारेर हामी हुनुपर्छ भन्ने कुरो होइन। तर के भने स्ट्यान्ड बाई त मान्छे हुनु पर्यो। भोलि हठात उहाँलाई दिन्न भन्यो भने पार्टीले हामी नै खडा हुनु पर्यो। अरू यो कुरो होइन जे म उछिनेर कोहीसँग टिकट ल्याउनु, राजनीतिमा छु म, एउटा राष्ट्रिय राजनैतिक दलको एउटा राज्यिक इकाइको सम्पादक हुँ। भोलि मैले टिकटै मागेन भने मान्छेहरूले भन्लानु कस्तो मान्छे रहेछ, टिकटै मागेन भन्छ। टिकट माग्ने हो, लड्ने हो। तर एउटा कुरो छ, आरपी शर्माज्यूलाई पछारेर म टिकट ल्याउँछु भन्ने कुरो चाहिँ होइन। उहाँलाई पहिले हामी सहयोग गर्ने हो, उहाँले भेट्नु भएन भने अनि मात्रै हाम्रो पालि हो।
हजुर, बडा राम्रो लाग्यो तपाईँको कुरो सुनेर। अब फेरि हाम्रो जातीय सङ्गठनहरू अहिले विगत 2 सालदेखि भनौँ 3-4 सालदेखि विशेष गरी आक्सु धेरै नै सक्रिय भएर लागेको छ, प्रत्येक जातीय मुद्दामा अघि सरी आएको छ। यस सन्दर्भमा तपाईँ आक्सुको गतिविधिमाथि के भन्न चाहनु, के मन्तव्य दिन चाहनुहुन्छ?
अब आक्सुको गतिविधि तपाईँ जान्नुहुन्छ, मालीगाउँको जुन अधिवेशन एउटा ऐतिहासिक अधिवेशन भनौँ, विशाल अधिवेशन एउटा भएको थियो। त्यसको हामीहरूले सोचेका थियौँ, हामी दुई चारजना मिलेर, कृष्ण भुजेल, म, यस्ता हामी मिलेर सोचेका थियौँ आक्सुलाई नयाँ दिशा एउटा हामीले दिनुपर्छ। र त्यही कुरो लिएर हामीले 2016मा 17को फरवरीमा हामीले एउटा अधिवेशन गऱ्यौँ। त्यसको दायित्व हामीले नै लिएका थियौँ र हामीहरूलाई खुसी लागेको छ कि त्यो अधिवेशन पछिदेखि आक्सुले एउटा नयाँ गति भेटेको छ र जुन गतिले गर्दा आज प्रत्येक मुद्दामा आक्सुले नेतृत्व दिन सकेको छ। त्यो काम गर्दै जाँदा कोही बेला भुल भ्रान्ति हुनु स्वाभाविक हो, कामै नगर्ने कोही भुल हुँदैन। अब काम गर्न जाँदा एक दुईवटा भुल नहुने कुरो होइन। अब युवा र छात्रमै भुल हुन्छ, प्रौढ संस्थाहरूले त अब भुल गर्दै जान्छन् भनेपछि त झन् छात्रहरूले दुई चारवटा भुल गर्नु केही अस्वाभाविक कुरो होइन। तर मलाई लाग्दैछ कि हामीहरूले त्यो अधिवेशन गरे पछाडिदेखिको आक्सुको ग्रहणयोग्यता पनि बढेको छ र आक्सुको एक्टिभिटी पनि बढेको छ। र आशा गर्दछु आक्सुको अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वमा जातीय समस्याहरूले समाधानको नयाँ दिशा खोज्दछ भन्ने म आशा गर्दछु।
हजुर, हाम्रो समय सकिँदै गएको छ, अन्तिमतिर आएको छ। म फेरि एनआरसी प्रसङ्गमा लम्किन चाहन्छु। मैले थाहा पाए अनुसार भाजपाले पार्टीले एउटा एनआरसीको विषयमा कमिटी एउटा गठन गरेको थियो, त्यसमा तपाईँ पनि मेम्बर हुनुहुन्थ्यो। अब मान्छे अहिले क्लेम फर्म चल्दैछ, डिसेम्बर 15 तारिकसम्म चल्नेछ। हामी देख्दैछौँ धेरै समस्याहरू, हामीलाई पनि गोर्खा ध्वनिमा मेसेज आउने गर्छ, यी समस्याहरू हाम्रो यो छैन, हाम्रो डी भोटर छ, हाम्रो कागज हुँदा हुँदै पनि नाम आएन, हाम्रो लिङ्केज छैन भन्ने ती कुराहरू मान्छे धेरै नै चिन्तामा परेको देखिन्छ। ती जनताहरूलाई आश्वस्त पार्नका लागि तपाईँ सत्तारूढ पार्टीको एकजना स्टेट सेक्रेटरीको नाताले के सन्देश दिन चाहनुहुन्छ?
हेर्नुहोस्, हामीले गभर्मेन्टले जब एसओपी सुप्रिम कोर्टमा दिने बेला भएको तपाईँहरूले जान्नुहुन्छ, हामीले एउटा मेमोरेन्डम दिएको थियो। त्यो मेमोरेन्डम मैले नै लेखेको थियो पार्टीको भएर। त्यहाँ आक्सु र गोर्खा सम्मेलनका जे जे डिमान्डहरू थिए मैले सबै इन्क्लुड गरेको थियो। इभन भारतीय जनता पार्टीको स्टेट कमिटीले गोर्खाहरूलाई ओआई भनेर डिक्लेयर गर्नुपर्छ र उहाँहरूलाई माने सिधै एन्ट्री दिनुपर्छ भनेर पनि हाम्रो डिमान्ड छ। त्यसले गर्दा भारतीय जनता पार्टीले गोर्खा आसामका गोर्खाहरूप्रति आफ्नो स्ट्यान्ड हो त्यो क्लियर गरेको छ, तपाईँहरूले देख्नुभएको छ, त्यसमा कुनै दुई राय छैन। एउटा कुरो हाम्रो पार्टीको विभिन्न स्तरमा आफ्ना आफ्ना स्ट्रेटेजिकल हुन्छन्, जस्तै बराक भ्यालीमा हाम्रो एउटा स्ट्रेटेजी भिन्दै हुन्छ, ब्रह्मपुत्र भ्यालीमा हाम्रो स्ट्रेटेजी भिन्दै हुन्छ। त्यसको हिसाबले हाम्रा कामहरू चल्दैछन्। मान्छेहरूका क्लेम्स, विशेष गरी क्लेम्सको लागि हाम्रो मान्छेहरूको त क्लेमै हुन्छ, अब्जेक्सन हुँदैन। त्यसले गर्दा क्लेमका लागि हाम्रा मान्छेहरूलाई, हाम्रो मान्छे भन्ने मात्रै होइन, असमका जति पनि हिन्दू मान्छेहरू एनआरसीबाट छुटेका छन् सबै हिन्दू मान्छेका लागि, हिन्दू मान्छेहरूलाई सहयोग गर्नको लागि भारतीय जनता पार्टी तथा हाम्रो जुन विचार परिवार छ, विचार परिवारको सबैको सहयोगमा एउटा कमिटी बनेको छ। त्यो कमिटीले विभिन्न समयको विभिन्न तरिकाले काम गरेर जाँदैछ र मलाई आशा लाग्दछ जे हाम्रा मान्छेहरू नछुट्टिनु पर्ने हो।
हामीले धेरै राजनीतिका कुरा, जातिका समस्याका बारेमा उहाँसँग कुराकानी गर्यौं। अब म अन्तिमतिर एउटा पुरानो कुरा र हामी सबैको मनमा भएको कुरा, हुन त उहाँको व्यक्तिगत कुरा हो, तर मलाई लाग्छ असमका हरेक उहाँलाई चिन्ने जान्ने मान्छेले यो जान्न चाहनुहुन्छ कि 2003 सनतिर तपाईँ त्यति बेरसम्म एकजना विश्वविद्यालयबाट निस्किनु भएको एकजना छात्र, विश्वविद्यालय राजनीतिबाट पनि तपाईँ उपाध्यक्ष पदबाट आउनु भएर आसुमा हुनुहुन्थ्यो। त्यसपछि जब आन्सुलाई आक्सु गरियो, त्यति बेला दुई विभाजित भयो। एउटा पक्षले तपाईलाई निम्त्याएर आन्सुको सभापति बनाए। मान्छेहरूको भनाइ थियो किशोर उपाध्याय जस्तो मान्छे आँसुमै रहनु पर्थ्यो, आन्सुमा ल्याएर आन्सुको सभापति ल्याएर चाहिँ यो एउटा हाम्रो सम्पदलाई बिगारे भन्ने एउटा मैले पनि कतै कतै धेरै ठाउँ सुनेको कुरा हो। त्यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
सम्पत्ति भन्ने चिज बिग्रिँदैन, सम्पत्ति भन्ने चिज बिग्रिँदैन, बिग्रेको पनि छैन। अनि कसैले मलाई सम्पत्ति सोध्छ भने त्यो जस्तो मेरो लागि माने सौभाग्यको कुरो हो। अर्को कुरो के छ भने हेर्नुहोस्, म त्यतिखेर आँसुमा हुन्थेँ भने सायद जातीय मुद्दामा आज जसरी म जातीय मुद्दामा काम गर्न सकेको छु, म सायद जातीय मुद्दामा काम गर्न सक्ने थिइनँ होला। म एउटा मेन स्ट्रिममा काम गरेर जान्थेँ अनि आज यसरी म गोर्खा ध्वनिमा बोलिराख्ने पनि थिइनँ होला। अरू मलाई आशा लाग्दछ कि जातीय मुद्दामा काम गर्न पाएको छु। नो डाउट सायद मेरो पोलिटिकली म आज जुन पर्यायमा थिएँ त्योभन्दा म सायद धेरै माथि जान्थेँ होला। र जब सामाजिक मान्छे हिसाबकोले निस्केको छु, त्यसले गर्दा व्यक्तिगत लस भनेको ठुलो कुरो होइन। मेरो व्यक्तिगत लस भयो होला, तर मलाई लाग्दैन चाहिँ म व्यक्तिगत लस भए पनि मलाई मेरो माने समाजलाई मैले दिने जुन काम थियो, म आँसुमा हुँदा पनि जति समाजलाई दिन सक्थेँ त्योभन्दा सायद मैले आएर यहाँ धेरै दिएको छु। त्यसका लागि म खुसी छु।
हजुर, फेरि यो एउटा प्रसङ्गमा हो होइन जान्दिनँ, आक्सु र आन्सु जब विश्वविद्यालयमा एकत्रीकरण भइरहेको थियो, त्यो एउटा शर्तमा आक्सु र आन्सु एकत्रीकरण भइरहेको थियो कि किशोर उपाध्यायलाई कि त प्रेसिडेन्ट कि त जेनरल सेक्रेटरी दुईटा पदमा एउटा दिया जानेछ भनेर त्यो एउटा शर्त बमोजिम आक्सु र आन्सु एकत्रीकरण भएको थियो। तर पछि भन्ने हामीलाई सुनेका थियौँ, तर पछि तपाईँ त्यो पोस्टमा पुग्नु भएन। यो कुरो साँचो हो? यदि
होइन, यो कुरो त्यस्तो होइन, किशोर उपाध्यायलाई भन्ने कुरो होइन। आन्सुबाट एउटा जेनरल सेक्रेटरी र आक्सुबाट प्रेसिडेन्ट भन्ने कुरा थिए र त्यो कुरामा यो हर्कबहादुर छेत्री जुनियर धेरै जसो उहाँ इन्भल्भ हुनुहुन्थ्यो यो कुरामा। अनि तर पछाडि जब फाइनली हामीहरूले कुराकानी गर्दाखेरि उहाँहरूले यो जो आन्सुपट्टिबाट गएको मान्छेलाई जेनरल सेक्रेटरी नदिने र त्यतिखेर थर्क अधिकारी जेनरल सेक्रेटरी थियो, उहाँले रिजाइन गर्न, सायद उहाँहरूको त स्ट्रेटेजी थियो होला, उहाँले रिजाइन गर्नु भएन। अनि आन्सुले त्यतिखेर अब त्यसो भने नमिल्ने भन्ने कुराहरू भएको थियो। तर मैले देखेँ कि त्यो जिनिस राम्रो हुँदैन, एकत्रीकरण भइसकेको छ, एउटा संस्थाले पदवी पाएन भन्दैमा जातीय एकतालाई बिगार्न हुँदैन भएन, मैले त्यहाँबाट रिजाइन गरेको। यो किशोर उपाध्यायलाई जेनरल सेक्रेटरी दिने कुरो होइन, आन्सुलाई जेनरल सेक्रेटरी दिने कुरो थियो। त्यो कुरो भएन त्यतिखेर। त्यसले गर्दा त्यो एकत्रीकरण जुन इन रियल टर्म्स त्यो कुरो भएन। एकत्रीकरण भयो पछाडि प्रेम तामाङ आएपछि मात्रै इन रियल टर्म्स आन्सु र आक्सुको एकत्रीकरण भएको हो। त्यसको अगाडि एकत्रीकरण हर्कबहादुर छेत्री, दिलबहादुर लिम्बूहरूको नेतृत्वमा एकत्रीकरण बाहिर देखिँदा भयो।
भनौँ मनले चाहिँ प्रेम तामाङ आए पछाडि एकत्रीकरण।
मनले चाहिँ प्योरली प्रेम तामाङको नेतृत्वमै आन्सु आक्सुको मानसिक एकत्रीकरण भएको हो।
हजुर, धेरै धेरै धन्यवाद। आज हामीले धेरै राजनीतिका कुरा, समस्याका कुरा, जातीय समस्याका कुरा र धेरै पुराना कुरा, उहाँसँग सम्बन्धित धेरै कुरा बात मार्यौँ। अब अन्तिममा म यो आजको मितिमा मिडियाको एउटा नयाँ धारा हामीले एउटा यो गोर्खा ध्वनिले सुरु गरेका छौँ। हाम्रो कुनै एउटा एस्टाब्लिस मिडिया छैन असममा, पूर्वोत्तरमा। गोर्खा ध्वनिबाटै सके नसके अलिअलि हामीले सोसल साइटमा गर्दैछौँ। हाम्रो गोर्खा ध्वनिलाई के एउटा सन्देश तपाईँको रहन्छ?
सन्देश त सधैँ छ, किनभने हामीहरूलाई एउटा मिडियाको बहुत प्रयोजन छ। म पनि मास कम्युनिकेसनको स्टुडेन्ट थिएँ, अब अहिले पोलिटिक्समा जानाले गर्दा मास कम्युनिकेसनमा मेरो धेरै समय म दिन सक्दिनँ। र तपाईँहरूको जुन यो जमर्को हो, जमर्कोले धेरै रिजल्ट दिए जस्तो मलाई म देख्दैछु। र यो सोसियल मिडिया मात्रै नभएर यसलाई आउने दिनहरूमा तपाईँहरूले सोचेर राख्नुहोस्, अझै मजाले हामी यसको भ्युवरसिप बढ्दै गयो भने, एक्सेप्टेबिलिटी अगर बढ्दै गयो भने एक दिन यसैले ठुलो गाँसको रूप लिन्छ भन्ने म आशा गर्दछु र मेरो शुभेच्छा पनि त्यही छ।
धेरै धेरै धन्यवाद श्रीमान किशोर उपाध्यायज्यूलाई। हाम्रो गोर्खा ध्वनिको कुराकानी कार्यक्रम आजलाई यतिमै समाप्त गर्दछौँ। गोर्खा ध्वनि, यदि तपाईँले यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि त्यसको छेउको एउटा बेल आइकन दबाउन पनि नबिर्सिनुहोस्, ताकि तपाईँले हाम्रा हरेक भिडियोहरू स्वयं पाउनुहुनेछ। धन्यवाद।